So welcome to my first podcast. अनि मैले चाहिँ धेरै अगाडिदेखि यो सुरु गर्छु भनेर बसिरहेको थिएँ एउटा साइन्सको बारेमा चाहिँ नि पोडकास्ट गर्ने भनेर, तर टाइम नभ्याएर यताउता भएर होइन, कन्टेन्टको पनि आइडिया जेनेरेट गर्नलाई नै फुर्सद नभएर चाहिँ गर्न पाइरहेको थिएन। तर आज चाहिँ मलाई ठ्याक्कै एउटा यो कन्सेप्ट चाहिँ नि एकजना साथीसँग मिलेर चाहिँ नि आयो, अनि हामीले चाहिँ मिलेर यो एउटा पोडकास्ट रिलिज गरौँ भनेर चाहिँ मैले सुरु गरेको छु। यो एउटा चाहिँ भिडियो पोडकास्ट नै हुनेवाला छ, यसपछिको चाहिँ सायद अडियो नै हुन्छ होला होइन, हेर्दै जाउँ के हुन्छ। तर आजको लागि चाहिँ हामी स्नेक्सको बारेमा कुरा गर्दैछौँ, जुन टाइटल राखेको छु मैले स्नेक्स are Assam भनेर, they are really Assam. तर स्नेक्सको कुरा गर्दा चाहिँ कति मिसकन्सेप्सनहरू छ हाम्रो सोसाइटीमा होइन, कति मान्छेले स्नेक्स भनेको डराउने मन नपराउने गर्छ होइन। अनि त्यो कुराबारे चाहिँ हामी यत्तिकै जेनरली क्याजुअली कुरा गर्न जाँदैछौँ। सो मसँग आज मेरो गेस्ट भन्ने कि अब साथी भन्ने होइन, प्रकाश पोखरेल छ, उसले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन्छ है त।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ प्रकाश पोखरेल। आज म चाहिँ नर्थ डकोटा स्टेट युनिभर्सिटीमा एनिमल साइन्स पढिरहेको छु अहिले। अनि आज हामीसँग चाहिँ यहाँनिर वरिपरि धेरैवटा सर्पहरू छन् र हाम्रो सर्प विशेष भिडियो भएको हुनाले हामी त्यही विषयमा डिस्कस गर्न गइरहेको छौँ। मसँग भएको सर्पहरूमध्ये म यहाँ भएको सर्प निकाल्न गइरहेको छु एउटा सर्प। यो सर्प मसँग भएको सर्प चाहिँ यसलाई नर्मल बल पाइथन भन्छ। यो चाहिँ अफ्रिकामा पाउने पाइथनहरूमध्ये चाहिँ सबभन्दा सानो स्पिसिसको पाइथन हो। तर यो यति सानो चाहिँ हुँदैन। हामी यहाँ अरू सर्पहरू पनि देखाउँछौँ एकछिनमा। यो चाहिँ बच्चै छ भर्खरै, लगभग 2 मन्थ्स ओल्ड सर्प हो। त्यस्तै मसँग यहाँ अर्को छ। यो चाहिँ अलिकति बिरामी बिरामी जस्तो देखिरहेछ, किनभने यसको शरीरको काँचुली फेरिने बेला भएको छ। यसको शरीरको काँचुली चाहिँ टाउकोबाट सुरु भएर पुच्छरसम्मको स्किनको लेयर चाहिँ, डेड स्किनको लेयर चाहिँ केही महिनाको ग्यापमा निस्किने गर्दछ आफै। यस लगायत थुप्रै कुराहरू यो भिडियोमा हुनेछन्। हामी तपाईँहरूलाई देखाउँदै भन्दै जानेछौँ। भिडियो पुरै हेरिदिनु होला है त।
या सो उसले प्रकाशले भने जस्तै आज चाहिँ हामी सर्पहरूको बारेमा अलिअलि डिस्कस गर्न जाँदैछौँ होइन। जस्तो अब कस्तो खालको जनावर हो सर्पहरू र हाम्रो सोसाइटीमा, हाम्रो कल्चरमा अथवा हाम्रो हुन्छ नि एउटा उसमा चाहिँ अन्डरस्ट्यान्डिङमा कति चाहिँ मिसअन्डरस्टुड स्पिसिज हो अथवा चाहिँ कति धेरै कति मिसकन्सेप्सन्स छ भनेर चाहिँ हामी एउटा गर्दै जाँदैछौँ होइन। जस्तो यहाँ भनिरहेको छ कि they are more afraid of you than you are. So सर्पको कुरा गर्ने हो भने चाहिँ नि स्नेक्स एन्ड then spiders भनेको one of the most feared animal होला संसारमा होइन। जस्तो जो पनि सर्प भने चाहिँ डराउँछ। हाम्रै कतिजना साथीहरू पनि प्रकाशका आउनुपर्दा चाहिँ स्नेक्स छ भनेरै नआउने गरेको पनि छ होइन। सो सर्प भने चाहिँ डरलाग्दै चिज हो अभियसली पनि होइन, जो पनि डराउँछ एकदम। सर्प मन पराउने मान्छे भनेको एकदम रेयरली पाइन्छ, स्पाइडर मन पराउने त झन् एकदम रेयरली होइन। जस्तो मलाई मनपर्छ भन्दा मान्छेहरू तर्सिन्छ। र थर्डमा चाहिँ आउँछ अरे पब्लिक स्पिकिङ, जुन चाहिँ सर्भेले भनेको छ, जुन हामीलाई अहिले पनि डर लागिरहेको हुनसक्छ है भिडियो बनाउँदाखेरि चाहिँ मान्छेको अगाडि बोल्नुपर्छ भनेर। तर मेन चिज भनेको चाहिँ सर्पहरू कस्तो हुन्छ भने उनीहरू आफैमा अग्रेसिभ भएर मान्छेलाई टोक्न जान्छु, हामी चाहिँ मान्छे खोज्दै हिँड्छु टोक्दै हिँड्छु भनेर हिँड्ने हुँदैन। उनीहरूले कहिले पनि अप्रोच गर्दैन, उनीहरू आफैमा अग्रेसिभ स्पिसिस होइन। त्यही भएर चाहिँ उनीहरूले जहिले टोक्न खोज्छ केही गर्छ त्यो एकदम उनीहरूले रिट्यालिएट गर्नको लागि मात्र हो, उनीहरूलाई डर लाएर मात्र। जस्तो म चाहिँ ब्याडल्यान्ड्स नेसनल पार्क जाँदाखेरि ट्रेलमा हिँड्दै थिएँ, अनि ठ्याक्क मैले खुट्टा टेक्नै मात्र लाग्दाखेरि चाहिँ मैले एउटा साउन्ड सुनेँ। अनि त्यसपछि के रहेछ भनेर एकदम त्यो हुन्छ नि अलर्ट भएर हेर्दाखेरि त्यहाँ खुट्टा तल चाहिँ ऱ्याटल स्नेक रहेछ। उसले त्यो आफ्नो ऱ्याटल हल्लाइरहेको रहेछ होइन। उसले त्यो थ्रेटन भएर चाहिँ मलाई तैँले मेरो अगाडि आउनलाई सनलाई भनेर उसले थ्रेटन गरेको, उसले खोज्दै हिँड्ने भए सायद चुप लाएर आएर मलाई टोक्थ्यो होला होइन, तर उसले त्यो गरेन। सर्पहरू भनेको एकदमै प्रोलिफिक, एकदमै म्याग्निफिसेन्ट, एकदमै राम्रो क्रिएचर हो होइन। जस्तो इभोल्युसनरी टर्म्समा भन्नु पर्दाखेरि पनि यिनीहरू चाहिँ नि बिना लिम्स, बिना हुन्छ नि फोर लिम्स हाइन्ड लिम्स अहिलेसम्म सर्भाइभ गरेको छ। जस्तै कि हामीसँग कति एपेक्स प्रेडेटरहरू छ, उनीहरूले के गरेछ त उनीहरू पनि एक्सटिङ्क्ट भएर गएको छ। टप अफ the food चेनमा भएको जनावर पनि एक्सटिङ्क्ट भएर गएको छ। सर्पको कुरा गर्ने न हात छ खुट्टा छ, त्यही पनि अहिलेसम्म सर्भाइभ भएको छ होइन, कुन जमानादेखि के। त्यसै मलाई चाहिँ के लाग्छ भने यिनीहरू एकदमै प्रोलिफिक, एकदमै म्याग्निफिसेन्ट क्रिएचर हो होइन। हेरौँ न यहाँनिर यत्तिकै हेर्दाखेरि नि न हात छ न खुट्टा छ होइन सर्पको शरीरमा, त्यही पनि उनीहरू एकदमै हुन्छ नि जस्तो एउटा लायनकै भनौँ न ड्राई अथवा लायन अथवा टाइगरको किल रेट भनेको कति हुन्छ होला, 6 आउट अफ 10 जस्तो हुन्छ भने स्नेक्सको केसमा हेर्ने हो भने 9 आउट अफ 10 हुन्छ होला क्या। उनीहरू यस्तो प्रोलिफिक हुन्छ क्या मार्नमा अथवा जे गर्नमा पनि होइन। तर सर्पो भनेको चाहिँ एकदमै दामी जनावर हो र देख्न साथ मारिहाल्नुपर्छ भन्ने जनावर पनि होइन। जस्तो यो केसमा चाहिँ प्रकाशले भन्छ होइन, हाम्रो सोसाइटीमा हाम्रो कल्चरमा चाहिँ कसरी सर्प देख्न साथै यो विषालु हो, यसलाई मारिहाल्नुपर्छ भनेर भनिन्छ भनेर एकचोटि केही त्यसको बारेमा।
हाम्रो सोसाइटीमा चाहिँ बेसिकली के हुन्छ भने मान्छेहरूले सर्प देख्ने बित्तिकै यो चाहिँ हाम्रो लागि थ्रेट हो, यसले मान्छे मार्छ, हामी सर्पदेखि डराउनु पर्छ, सर्पलाई मारिहाल्नुपर्छ भन्ने सोच हुन्छ नर्मली मान्छेहरूमा हाम्रो सोसाइटीमा।
त्यही त, त्यही हो।
तर यो कति कुराहरू चाहिँ कस्तो हुन्छ भने सर्पले इन्भाइरोमेन्टमा कति कुराहरूमा इकोसिस्टम ब्यालेन्स गर्नलाई कसरी हेल्प गरिरहेको हुन्छ, कति इम्पोर्टेन्ट छ हाम्रो इन्भाइरोमेन्टको लागि भन्ने कुरा चाहिँ हाम्रो सोसाइटीले सिरियसली लिँदैन।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो नि, एकदम।
अनि सर्प सबै डरलाग्दो हुँदैन, सर्प सबै भेनमस हुँदैन, सर्पसँग मान्छे डराउनु पर्दैन। हामीले जति सर्पलाई अभोइड गर्छौँ उनीहरूले त्यति हामीलाई अभोइड गर्छन्, हामी त्यति सुरक्षित बच्न सक्छौँ।
एक्ज्याक्टली, त्यही त।
त्यसको लागि चाहिँ हामीलाई एउटा सर्टेन लेभल अफ नलेज र इन्फर्मेसन हामीसँग भयो भने चाहिँ कसरी सर्पले पनि एउटा सुरक्षित घर पाउँछ र हामीले पनि सर्पसँगै कोएक्जिस्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले हाम्रो मूल डिस्कसनको एजेन्डा जस्तै हो होइन।
हो नि, एक्ज्याक्टली, त्यही त, त्यही त।
अनि त्यही हाम्रो सोसाइटीमा भएको केही मिसकन्सेप्सनहरूलाई हामीले यहाँ लिस्ट आउट गरेका छौँ। त्यही मिसकन्सेप्सनको लाई चिर्नको लागि चाहिँ हामीले यो भिडियो बनाइरहेका छौँ होइन।
अनि मेन चिज भनेको कस्तो हुन्छ नि, जस्तो सर्पहरू चाहिँ रोडेन्टहरू हुन्छ नि, जस्तो मुसाहरू अथवा चाहिँ पेस्ट हुने कुनै पनि चिजलाई चाहिँ कन्ट्रोल गर्नलाई एकदम इम्पोर्टेन्ट हुन्छ कि। त्यो नभइदिने हो भने चाहिँ नि होइन हामीलाई कति दुःख दिन्थ्यो। इभन जुनोटिक डिजिजको कुरा गर्ने हो भने मुसाले सार्ने डिजिजेस, मुसाले चाहिँ हाम्रो हुन्छ नि के भन्छ अब यो अन्न सन्न यताउता हार्म गर्ने, त्यही त एग्रिकल्चरमा गर्ने डिस्ट्रक्सनहरू सब हेर्ने हो भने त्यो सब कन्ट्रोल गर्ने भनेको चाहिँ नि सर्पोले हो।
एग्रिकल्चरमा पार्ने डिस्ट्रक्सन।
मान्छेले भन्छ बिरालोले मुसा खान्छ गर्छ कन्ट्रोल गर्छ, त बिरालोको मुसा मार्ने रेट भनेको एकदम लो होला, मलाई त exact on the top of my head थाहा भएन, तर त्यसले 10 चोटिमा 4 चोटि मार्छ होला भने सर्पोले एटलिस्ट 8 to 9 times मार्न सक्छ होइन। उनीहरू त्यस्तो एफिसियन्ट हुन्छ क्या विदाउट एनी लेम्स र त्यही कुरा अघि जस्तो होइन। त्यही भएर सर्प देख्न साथ मारिहाल्नुपर्छ भन्ने छैन। जस्तो नेपालकै केसमा पनि हामीसँग 80 समथिङ स्पिसिज छ र 19 अथवा 19 to 21 जस्तो स्पिसिजले मात्र मारिहाल्न सक्ने छ होइन, बाँकीले सक्दैन सक्दैन। मलाई मान्छेहरूले के गरिरहनुमा आउँछ भने कहिले फोटो पठाएर गरेर यो सर्प पोइजनस छ कि छैन, यसले मार्छ कि मार्दैन भनेर पठाइरहनु भएको हुन्छ। अथवा कहीँ मारेको, अस्ति भर्खर एकजना ट्विटरमा भाइले चाहिँ नि एकदमै नेपालको one of the most beautiful माग्ने चाहिँ अर्नेट स्नेक चाहिँ त्यो मार्नु पनि जरुरतै नभएको होइन, नन भेनमस स्नेक चाहिँ मारेको फोटो पठाइरहेको थियो मलाई होइन। त्यो त जरुरत थिएन नि होइन, त्यसले अब आफ्नो इकोसिस्टममा रोडेन्ट कन्ट्रोल गर्नु ओर्न हेल्प गरिरहेको थियो, उसलाई चाहिँ नबुझेर यत्तिकै मारिएको रहेछ होइन। त्यो फेरि one of the most beautiful snake हो। म सायद यता स्लाइड कतै फोटो हालिदिउँला एउटा होइन। अनि मेन कुरा भनेको चाहिँ अब एउटा मेजर कन्फ्युजन भनेको पोइजन र भेनममा पनि छ होइन। त्यसको लागि मैले यहाँ एउटा स्लाइड पनि बनाएको छु, जस्तो प्रकाशले केही भनिदिने हो त यसको बारेमा।
सो पोइजनस र भेनमसको कुरा गर्दाखेरि चाहिँ यो दुईटा शब्द एउटै एउटै सुनिए तापनि स्पेसली सर्पको विषयमा कुरा गरिराख्दाखेरि यो दुईटा शब्दमा धेरै नै डिफ्रेन्स देख्न सक्छौँ हामीले। जस्तै भेनमस भन्ने बित्तिकै के बुझ्नुपर्छ भने कुनै पनि विष चाहिँ हाम्रो शरीरको ब्लड सिस्टममा छिरेर एट्याक गर्छ भने त्यसलाई हामी भेनमस भन्ने गर्छौँ, जुन चाहिँ सर्पको विष हुन्छ।
एकदम।
भने पोइजनस भनेको चाहिँ हामीले डाइजेस्टिभ सिस्टममा कुनै विष छिर्यो तर पनि हामीलाई कुनै असर गर्दैन। सर्पको विषले चाहिँ स्पेसली डाइजेस्टिभ सिस्टममा ट्राभल गर्यो भने त्यो मान्छेको शरीरलाई जसरी क्षति पुर्याएर हुन्छ ब्लड सिस्टममा छिरेर, त्यस्तो क्षति पुर्याउँदैन अनलेस।
या त्यही त। जस्तो अब त्यही हुन्छ नि इनल्यान्ड टाइपन भन्ने एउटा सर्प हुन्छ, अस्ट्रेलियामा पाउँछ, त्यो चाहिँ नि वर्ल्डको सबभन्दा भेनमस स्नेक मानिन्छ होइन। त्यो स्नेकको चाहिँ नि एउटा बाइटले होइन, सिङ्गल बाइटले चाहिँ नि 50 देखि 100 ह्युमन एडल्टलाई मार्न सक्छ है। त्यस्तै नै मैले मानौँ कि त्यत्रो धेरै मार्न सक्ने भेनम, पोटेन्ट भेनम भएको नि मैले यो ग्लासभरि राखेर चाहिँ मजाले होइन यसरी गरेर होल ग्लास पिएँ भने पनि एज लङ एज मेरो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा केही पनि हुन्छ नि एब्रेजनहरू छैन अथवा चाहिँ घाउहरू छैन, अल्सरेसन छैन र अघि प्रकाशले भने जस्तो ब्लड स्ट्रिममा छिरेन भने चाहिँ मलाई त्यसले केही पनि गर्दैन है। तर त्यही कुरा चाहिँ नि यदि पोइजन हो भने मैले यति ग्लास पनि खानु पर्दैन, एउटा सानो चम्चा अथवा एकदमै स्मल मात्रामा लिएर चाटे मात्र भने पनि त्यो मेरो डाइजेस्टिभ सिस्टममा अथवा चाहिँ इभन हुन्छ नि ट्र्याकभित्रै छिर्न नपाई मलाई असर गर्न थाल्छ, त्यो चाहिँ पोइजन। जस्तो यो अब हाम्रो यो स्लाइडमा छ, त्यहाँ देखाइरहेको छ कि अब भ्यागुता छ जुनमा चाहिँ बाइट लेखेको छ होइन, हामीले त्यो भ्यागुतालाई टोक्यौँ भने चाहिँ नि पोइजन छ, त्यो चाहिँ पोइजन देखाउन खोजेको खासमा त्यो भ्यागुताहरू चाहिँ पोइजनस हुन्छ र हामीले त्यसलाई टोक्यौँ र हामीलाई असर गर्छ भने चाहिँ नि त्यो पोइजन भयो। तर कुनै जनावरले हामीलाई टोक्छ र त्यसले हामीलाई असर गर्छ भने चाहिँ त्यो भेनम भयो भनेर देखाउन खोजिरहेको छ है। त्यसरी चाहिँ नि बुझ्नु पर्यो। स्नेक्सको केसमा चाहिँ अघि प्रकाशले पनि सायद भन्यो 99% अथवा हुन्छ नि 99 भनेर नम्बरै नदिए पनि एकदमै रेयरली कुनै स्नेक चाहिँ नि पोइजनस हुन्छ। जस्तो एउटा इस्टर्न टाइगर किल ब्याक भन्ने हुन्छ अथवा एसियन टाइगर किल ब्याक, त्यो स्नेक चाहिँ नि पोइजनस हुन्छ र मलाई याद भएसम्म त्यो एउटा स्नेक मात्र हो जुन चाहिँ पोइजनस हुन्छ। अरू पनि हुन चाहिँ होला होइन, तर एकदम रेयरली हुन्छ होइन, त्यस्तो हुन्छ। यो चाहिँ एकदम मेजर मिसकन्सेप्सन पनि हो भन्ने मलाई लाग्छ। अब सेकेन्डमा जाउँ हामी होइन। ए त्योभन्दा अगाडि चाहिँ एउटा फ्याङ्सको कुरा पनि रहेछ, यो पनि गरिदिइहालौँ है। जस्तो अब भेनमकै कुरा गर्दै थियौँ हामी, अनि भेनममा नि कस्तो हुन्छ भने सर्पहरूको चाहिँ डिफ्रेन्ट टाइप अफ फ्याङ्स हुन्छ। जुन भेनमस स्नेक्स हुन्छ त्यो मध्ये पनि डिफ्रेन्ट टाइप अफ हुन्छ। यो भन्न जरुरी किन छ भने अघि मैले भनिसकेँ, नेपालमा भनेको पाउने 80 जस्तो स्पिसिसमा एटलिस्ट 21 मात्र चाहिँ नि लिथल छ ह्युमनको लागि अथवा फेटल छ भने बाँकी छैन भने त्यो कुरा यसमा जोडिन्छ। त्यो जोड्नुभन्दा अगाडि म के भन्छु भने तिनवटा कुरा छ यहाँ, तिनवटा फिगर छ हामीसँग। स्नेक्सहरूको फ्याङ्स चाहिँ नि 3 टाइप्सको हुन्छ, जुन प्रोटियोग्लाइफस भन्छ, ओफिस्टोग्लाइफस भन्छ र सोलेनोग्लाइफस भन्छ है। जस्तो यहाँबाट सुरु गरौँ, यो इन्ट्रेस्टिङ लाग्छ मलाई एकदमै। सोलेनोग्लाइफसको केसमा चाहिँ कस्तो हुन्छ भने उनीहरूको फ्याङ्स चाहिँ नि भित्र रिट्र्याक्ट भएर बसेको हुन्छ र जब उनीहरूले बाइट गर्न खोज्छ त्यो बेला मात्र चाहिँ बाहिर आउँछ, अनि त्यसपछि फेरि भित्र क्लोज भएर बस्छ। यस्तो चाहिँ हामीले युजली भाइपर्सहरूमा पाउँछौँ है। यो मेकानिजम चाहिँ एकदम इन्ट्रेस्टिङ छ। र अर्को भनेको चाहिँ जुन एलापिड्सहरूमा हुन्छ प्रोटेरोग्लाइफस। प्रोटेरोग्लाइफस चाहिँ कस्तो हुन्छ भने जतिखेर पनि उनीहरूको चाहिँ नि फ्याङ्स चाहिँ इरेक्ट भएर बसेको हुन्छ, अगाडि हुन्छ र सानो खालको हुन्छ, त्यो चाहिँ आफैमा मुभ गर्दैन। र फाइनली भनेको चाहिँ हाम्रो यो ओफिस्टोग्लाइफस छ, जुनलाई चाहिँ हामीले रेयर फ्याङ भनेर पनि भन्छौँ। जस्तो यो फ्याङ हेर्नुभयो भने एकदम रेयर एन्डमा छ र यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने रेयर नेपालमा पाइने चाहिँ मेजोरिटी अफ स्नेक चाहिँ रेयर फ्याङ स्नेक हो, जुनले गर्दाखेरि चाहिँ लिथल हुँदैन। उनीहरूको एउटा त फ्याङै पछाडि हुन्छ, टोकेकै खण्डमा पनि त्यसले चाहिँ हुन्छ नि राम्ररी डेलिभर गर्दैन भेनम, अथवा भेनम भए पनि त्यो पोटेन्ट हुँदैन। त्यही भएर हामी खासै डराइहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। अनि एउटा मिसकन्सेप्सन कस्तो पनि हुन्छ नेपालमा भन्ने प्रकाशले पनि सुनेको होला सायद, टाउको काटेको सर्पले पनि टोक्छ भनेर भन्ने चलन छ होइन। त्यो चाहिँ अब टाउको काटेको सर्प जिउँदै भएर टोक्दै हिँड्ने चाहिँ होइन होइन। त्यो चाहिँ के कुरा हो भने जस्तो यो दाँतै हुन्छ नि सर्पको, अब फ्याङ्स भन्ने नि एउटा मोडिफाइड भर्जन अफ दाँत हो। यसले चाहिँ कसरी काम गर्छ भने एउटा हाइपोडर्मिक निडलले जसरी काम गर्छ, जस्तो निडल हामीलाई सुई दिनलाई युज गरिन्छ त्यो निडल जस्तै उसको यो फ्याङ्स चाहिँ नि यहाँ एउटा डक्टको मार्फत चाहिँ भेनम ग्ल्यान्डमा कनेक्टेड हुन्छ र त्यसमा थिचिसकेपछि चाहिँ त्यो भेनम चाहिँ इजेक्ट हुने हुन्छ, किन त्यो एउटा निडलको जस्तो काम गर्ने भयो। त्यही भएर टेक्निकल्ली चाहिँ टाउको काटेको सर्पको नै फ्याङ्स छ र त्यसमा चाहिँ भेनम्स ग्ल्यान्डमा भेनम बाँकी छ भने चाहिँ टोक्दाखेरि सर्न सक्ने चाहिँ हुनसक्छ होइन। यो चाहिँ एउटा मिसकन्सेप्सनको नि इन्ट्रेस्टिङ पोर्सन भयो। टाउको काट्दैमा जिउँदै भएर लखटेर टोक्ने चाहिँ होइन, तर त्यसलाई टोक्न सक्ने चाहिँ उसमा एबिलिटी हुन्छ भनौँ न।
हामीले कुनै पनि तरिकाले त्यो भेनम ग्ल्यान्डमा कुनै प्रेसर दियौँ र उसको दाँत चाहिँ हाम्रो नजिकै छ भने त्यो मसल्सहरू मुभ भएर हामीलाई टोक्न सक्ने त्यो चान्स धेरै हुन्छ।
एकदम
तर टोक्दै टोक्दैन भन्ने नि हुँदैन है फेरि, भन्नाले त्यो टोक्ने त टेक्निकली त्यसलाई टोक्ने त भनिँदैन, र पनि हामी अब मरिसकेको सर्प, विषालु सर्प छ भने चाहिँ अलिकति त्यो कुरामा चाहिँ अवेर हुनुपर्छ।
एकदम एकदम। जस्तो हामीले टिभीमा पनि देख्छौँ नि, जापानतिर पनि सर्पहरू खाइरहेको हुन्छ, युजली उनीहरूले टाउको चाहिँ छुट्टै राखिरहेको हुन्छ होइन, काटेको हुन्छ सुरुमै, त्यस्तै हो कि। त्यो अब इन्ट्रेस्टिङ छ यो सबै कुराहरू होइन, अब थाहा नहुँदासम्मलाई त ऊ थाहा पाएपछि ओहो भने जस्तो हुन्छ होइन। अब यो फेरि अर्को एकदम इन्ट्रेस्टिङ कुरा छ होइन, स्नेक्स क्यान्ट हेयर भनेर बनाएको छु मैले एउटा टपिक। अब हामीले टिभीमा देखिन्छ, अब स्ट्रिट्सहरूमा पनि देखिन्छ कतै कतै होइन, इन्डिया गयो भने मेजर देखिन्छ यो जुन सपेराहरूले सर्पलाई चाहिँ नचाइरहेको हुन्छ। सबभन्दा इन्ट्रेस्टिङ कुरा भनेको के भने स्नेक्सहरूको चाहिँ एक्सटर्नल इयर नै हुँदैन अथवा इयर ड्रम नै हुँदैन भन्ने नि हुन्छ होइन। टेक्निकल्ली सर्पहरूले कान सुन्दैनन् होइन। जस्तो अब यहाँ नचाएको देखिरहेको हुन्छ मान्छेले चाहिँ त्यो वीणा कि के भन्छ होइन, बजाउँदाखेरि सर्प पुरै नाचेको हुन्छ अनि त्यो इन्ट्रेस्टिङ लाग्छ। अब मलाई पनि सुरु सुरुमा थाहा नहुँदाखेरि चाहिँ सर्प कसरी नाच्छ यसमा जस्तो लाग्थ्यो होइन, तर जति पढिँदै गयो होइन, एनाटोमिकल फिचर्सहरू हेर्दै जाँदाखेरि चाहिँ सर्पको एक्सटर्नल इयर हुँदैन, एयरड्रम हुँदैन। अनि उसले गर्ने चाहिँ के हो भने उनीहरूले भाइब्रेसन्स चाहिँ थाहा पाउन सक्छन्, कुनै पनि चिजको हुन्छ नि भाइब्रेसन थाहा पाउन सक्छन् र त्यो भाइब्रेसनबाट चाहिँ जज गर्ने हो। तर ओभरअल चाहिँ नि जस्तो हामीले यहाँनिर मैले यो गरेँ भने अब सायद पाइथनहरूले त यो गर्दैनन्, कोब्राको अगाडि चाहिँ गएर हात यसरी हल्लाउने हो भने चाहिँ त्यो बाजा नबजाए पनि उसले चाहिँ बाजाको म्युजिकमा होइन कि उसको त्यो मोसन हुन्छ नि त्यो सफेराको त्यो मोसनमा चाहिँ नाच्ने हो क्या। यहाँनिर अब मैले ट्राई गर्दा उसले चाहिँ गरेन होइन, जे होस् यो गर्दाखेरि उनीहरूले कोब्राले त्यसरी मुभ गर्छ। जूतिर जानुभयो भने चाहिँ एकचोटि ट्राई गर्नुभयो भने चाहिँ कोब्राको अगाडि गएर चाहिँ हात यसरी स्वे गर्ने हो भने उनीहरू पनि त्यो मोसनमा स्वे हुन्छ होइन। अनि केही हो
यो चाहिँ यो कुरा चाहिँ अर्को कुरा नै म यहाँ जोड्छु होइन। यो अब सर्पले कान सुन्दैन, यो त अब के भन्छ यसलाई, अब कतिजनाले विश्वास नै नगर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सर्पले आँखा पनि हामी जसरी देख्दैन है, त्यो कुरा पनि हामीले एड गर्नुपर्छ।
एक्ज्याक्टली त्यो पनि यहाँ हाम्रो स्लाइड्स छ होला होइन, त्यसपछिको जस्तो यो स्लाइड भयो होइन। अब एकछिनको लागि यही सर्प छ मेरो अगाडि हेरौँ भने चाहिँ होइन, यहाँ राखेर चाहिँ यो जुन स्कल पोर्सनमा हेर्ने हो भने एक्सटर्नल इयर नै छैन। अहिले एकछिनमा चाहिँ हामी यो भिडियो सकिसकेपछि एउटा फोकस भर्जन देखाउँला होइन। जस्तो सर्पहरूको चाहिँ बाहिरपट्टि अरूमा हुन्छ, जस्तो लिजर्डमा नि हुन्छ है, फेरि सर्पोमा एक्सटर्नल एयर नै हुँदैन, त्यही हो मेन कुरा चाहिँ होइन। जस्तो अब प्रकाशले देख्ने कुरामा पनि जोडिसकेको छ, एकचोटि त्यसमा कन्टिन्यू गरौँ न त।
यो आँखा देख्ने नदेख्ने, मान्छे चिन्ने, पेट बनाउने, सर्पलाई सर्पको नाम राख्ने, सर्पले कान सुन्ने भन्ने कुराहरू यो सबै अन्धविश्वास हो होइन।
त्यही हो, अन्धविश्वास हो भनेर भन्छ
यस्तो अन्धविश्वास चाहिँ नेपालमा मात्र नभएर विश्वको अरू देशहरूमा नि, जस्तै यहीँ पनि कति मान्छेहरू हाम्रो जस्तै सिमिलर अन्धविश्वासहरू छन् क्या यहाँ कति कुराहरू।
एकदम हो, एकदम
अनि सर्पले चाहिँ हाम्रो बडीको टेम्परेचर मात्र देख्छ, सजिलो अर्थमा भन्नुपर्दा बडीको हिट मात्र देख्छ।
एक्ज्याक्टली। जस्तो यहाँ देखिरहेको छ हामीले एउटा हिट म्यापै भनौँ यसलाई होइन, जुन चिज चिसो हुन्छ त्यो निलो देख्छ र जुन चिज तातो हुन्छ त्यो एकदम रातो देख्छ होइन। अब यो सबभन्दा रातो भएको ठाउँमा एकदम हिट, बढी हिट रहेछ। अभियसली अब यो किन हुन्छ थाहा भएन, तर ब्रेनमा धेरै अब हुन्छ नि एक्टिभिटी भएको भएर ब्लड चाहिँ धेरै लाने भएर के गरेर रातो देखिएको होला होइन, एउटा रिजन। तर अघि भने जस्तै निलो र रातोमा सर्पोले देख्ने भनेको भिजन यस्तो हो। अरू केही छ थप्नुपर्ने?
अनि यो मान्छेहरूले यो मलाई सोधिरहेको हुन्छ कति कुरा चाहिँ, यो ए तिमीलाई त चिन्छ होला सर्पले, त्यही भएर नटोकेको होला भन्छ होइन। त्यो मलाई चिन्ने सर्पले अर्को मान्छेलाई नचिन्ने भन्ने सर त्यो चाहिँ हुँदैन है, त्यो चाहिँ हुँदैन।
त्यही त एक्ज्याक्टली। त्यो त एउटा त सर्पहरूको ब्रेन नै त्यस्तो हिसाबले डेभलप भइसकेको हुँदैन होइन, त्यसमाथि त्यो चिन्ने भन्ने चाहिँ जस्तो। अनि यही कन्टेक्समा पनि कस्तो हुन्छ नि, अब तातो र चिसोको कुरा आइहाल्यो, खानेकुराको नि एकचोटि गरौँ न त। जस्तो सर्पलाई खान दिँदाखेरि चाहिँ प्रकाशले चाहिँ युजली लाइभ एनिमल नै लिएर आउँछ होइन, मरेको चाहिँ खाँदैन। किनभने हामीले भन्यौँ मरेको जनावरहरूको के हुन्छ, बडी कोल्ड हुन्छ र कोल्ड भइसकेपछि उनीहरूको यो हिट म्यापमा निलो हुने भयो र त्यसले गर्दा हुँदैन। अनि तिमीले अब के माइक्रोवेभ गरेर तताएर खान दिन्छौ कि के गर्छौ?
कस्तो हुन्छ भने हामीले कति हाम्रो ठुलो सर्पहरूलाई चाहिँ हामीले फ्रोजन मुसाहरू खुवाउने गर्छ, त्यसको लागि चाहिँ माइक्रोवेभ गर्न चाहिँ मिल्दैन, तर त्यसलाई चाहिँ एउटा हेयर ड्रायरले तातो पानीमा तताएर अनि हेयर ड्रायरले हल्का ड्राई गरेपछि त्यो सर्पको अगाडि हामीले यसरी फेक गर्नुपर्ने हुन्छ त्यो चिज चाहिँ कि त्यो मुसा जिउँदैछ जस्तो गरेर उसको त्यो मुसाको बडीको नेचुरल टेम्परेचर कति छ त्यति तातो बनाएर अनि उसको नेचुरल त्यसलाई अब एउटा टङले समातेर हल्का मुभ गरेपछि त्यो सर्पले चाहिँ यो मेरो प्रे हो भन्ने कुरा फिगर आउट गर्छ।
तताएर जिउँदैछ भनेर। त्यो म्याच गर्नु। प्रे हो एक्ज्याक्टली। उसले एकदम राम्रो पोइन्ट पनि जोड्यो त्यहाँ होइन। तातो चिसो भन्दा पनि त्यहाँ मुभमेन्ट पनि हुनु पऱ्यो। हामी चाहिँ सर्पको अगाडि चाहिँ स्टिल भएर बस्दिने हो भने चाहिँ उसले चाहिँ त्यो पत्ता लगाउन सक्दैन कि यो अब्जेक्ट हो खाने मिल्ने चिज हो होइन। जस्तो प्लानेट अर्थमा तिमीले नि हेरेको थियो होला, त्यो प्लानेट अर्थ 2मा जब त्यो लिजर्डलाई लखट्नेवाला सिन छ, त्यो लिजर्ड चाहिँ कस्तो हुन्छ भने सर्प आएको थाहा पाएपछि एउटा पोइन्टमा चाहिँ चुप लाएर स्टिल भएर बसिरहेको हुन्छ क्या। ऊ स्टिल हुँदासम्म चाहिँ त्यो सर्पले डिटेक्ट गर्न सकेका हुँदैन कहाँ छ भनेर। तर झुक्केर कस्तो हुन्छ नि, त्यो सर्प ठ्याक्कै स्नेक ए लिजर्डको चाहिँ पुच्छरमा छुन पुग्छ, त्यो छुन नपाई चाहिँ लिजर्ड तर्सेर मुभ भइसकेपछि अनि सर्पले देखेर मुभ गर्न थाल्छ क्या।
त्यस्तो हुन्छ होइन। उनीहरूले चाहिँ मुभमेन्ट पनि एकदम इम्पोर्टेन्ट छ है। अनि खानेकै कुरा गर्दाखेरि कति मान्छेलाई थाहा नहोला, जस्तो सर्पोले चाहिँ कसरी चाहिँ खान्छ त, के के गरेर खान्छ? जस्तो हाम्रै पाइथनको कुरा गर्दाखेरि उनीहरूले के गरेछ मार्छ मान्ला, उनीहरूसँग भेनम छैन होइन, अनि कसरी मार्छ त त्यो पनि एकचोटि भनिदेऊ न त।
पाइथनहरूको कुरा गर्दा यहाँ मसँग भएको पाइथन चाहिँ यसको नेपालमा पाइने क्लोजेस्ट रिलेटिभ भनेको चाहिँ बर्मिज पाइथन र एजियाटिक रक पाइथन भन्छ होइन। यिनीहरू चाहिँ यो पाइथनको क्लोजेस्ट रिलेटिभ हो नेपालमा पाउने सर्पहरूमध्ये। नेपालमा कमनली पाइन्छ, पहाड तराईतिर पाइन्छ होइन।
एकदम
धेरैजनाले देख्नु नि भयो होला, अजिङ्गर भन्छौँ हामी होइन।
स्पेसल्ली तराईतिरै धेरै पाइन्छ। त्यही त,
अनि पाइथनलाई चाहिँ अजिङ्गर भनिन्छ। अजिङ्गरहरू चाहिँ कुनै पनि हिसाबमा भेनमस हुँदैन, भेनमस पनि हुँदैन, पोइजनस पनि हुँदैन।
एक्ज्याक्टली। अनि यिनीहरू कस्तो हुन्छ नि, अब उसले कन्टिन्यू गरे हुन्छ।
अनि यिनीहरूले अब भेनमस हुँदैन भने कसरी मार्छ त आफ्नो प्रेलाई भन्ने क्वेसनहरू आउला। पाइथनहरूलाई चाहिँ बेसिकली कन्स्ट्रिक्टर भनिन्छ। कन्स्ट्रिक्टर भनेको चाहिँ निचारेर मार्ने। यिनीहरूले कुनै पनि पाइथन अब जुनै अब कुनै अब धेरै ठुलो साइजको हुन्छ, मृगहरू अरू वाइल्ड एनिमलहरू खान सक्ने साइजको पाइथनहरू हुन्छ होइन। यिनीहरूको सबैभन्दा कमन चिज चाहिँ के हो भने यिनीहरूले कुनै पनि यिनीहरूको शरीरमा भेनम हुँदै हुँदैन पहिलो कुरा। दोस्रो कुरा यिनीहरूले मार्दाखेरि जहिले पनि निचारेर यिनीहरूले पहिला पहिला त्यो आफ्नो प्रेलाई समात्छ, अनि समातेपछि उनीहरूको शरीरलाई निचारेर त्यहाँ भएको भित्री अर्ग्यानहरू फङ्सन नहुने गरी, जस्तै मुटुको धड्कन रोकिने गरी निचारेर मार्ने हो, त्यसरी मार्छ।
एकदम
अनि मैले अब यहाँ यो सर्पहरूलाई खुवाउँदाखेरि देखिरहेको हुन्छु यिनीहरूको अब यिनीहरूले ल टोक्यो भने पनि त अब धेरै असर गर्ला नि भन्ने पनि क्वेसन होला कतिको मनमा होइन। तर यिनीहरूले टोक्यो भने नर्मल अब यिनीहरूको दाँत चाहिँ कस्तो हुन्छ भने सियो जस्तो तिखो दाँतहरू हुन्छ, सयौँ दाँतहरू हुन्छ।
एकदम
अनि टोक्यो भने तपाईँको धेरै बेर टोकिराख्दैन, टोक्ने बित्तिकै छोडिदिइहाल्छ। तर त्यस्तो कुनै मेडिकल एटेन्सन सिक गर्नुपर्ने खालको रिक्वायरमेन्ट त्यस्तो केही पनि हुँदैन।
एकदम। तिमीलाई लास्ट टाइम टोक्दाखेरि कस्तो कतिको दुखेको थियो? दुख्न चाहिँ?
मलाई अब फर्स्ट टाइम टोक्दाखेरि चाहिँ हल्का डर डर लागेको थियो होइन, तर भोलिपल्ट अघिल्लो दिनसम्म मैले त्यो कस्तो भने धस्रेको जस्तो घाउ देखिन्छ क्या, धस्रेको जस्तो, किनभने सानो सानो दाँतले हामीलाई घोच्या हुन्छ नि त।
एकदम।
अनि त्यो रगत आउन छोडिसकेपछि भोलिपल्टसम्ममा त पुरै हिल भइसकेको थियो, त्यो मार्कै नदेखिने गरी।
अनि जस्तो दुख्नलाई चाहिँ अब जस्तो यही पाइथनले, अब यो त सानो छ, तिम्रो ठुलोवाला जस्तो हामी तल भएको पाइथनले त्यसले टोक्यो भने आउट अफ 10 कति जति दुख्छ? 10 चाहिँ सबभन्दा धेरै दुखेको मान्ने हो भने लाइक 7, 6 कि अझै कम?
आउट अफ 10 लगभग 6 भनौँ न, 5 6।
ओके, 6 भने त ठिकै हो, त्यस्तो not bad. अब एकदमै ठुलो हुन्छ नि, जस्तो अब रेटिकुलेटेड पाइथन, अब चाहिँ हाम्रो बर्मिज पाइथनले टोक्यो, ठुलै फेस भएको छ भने त अभियसली दुख्छ पनि होइन। तर अब यो त सानो छ, यो त धेरै नै सानो छ, उसँग भएको अर्को स्नेक पनि डिसेन्ट साइजको छ, एकचोटि त्यो पनि झिक्दियौ नि त। अब यो यहाँ चाहिँ धेरै सानो भएको भएर सबै यत्तिकै हुन्छ कि भन्ने कन्सेप्ट बस्न सक्छ होइन। एकचोटि ठुलो पनि निकालेर हेरौँ।
यो कुरामा कनेक्ट गर्नुपर्दा चाहिँ मलाई कतिजनाले क्वेसन गरिराख्नु भएको हुन्छ होइन, ए यो सर्पको त दाँत निकालेको होला, यो सर्पको त विष निकालेको होला।
त्यो पनि फेरि अर्को जस्तो अब त्यो जोगीहरूले लिएर आउँछ ओर्छ होइन, उनीहरूले पनि सायद डिफ्याङ चाहिँ गरे हुनसक्छ होला होइन, अथवा चाहिँ ग्ल्यानै निकालेको हुनसक्छ होला। तर त्यो अब दाँत झिकेर ओऱ्यो गऱ्यो भन्ने त हुँदैन अभियसली होइन। जस्तै त्यो कतिले भन्छ नि नेचर सोहरूमा न्याट जियोमा ल्याउनेहरू यताउताले पनि झिकेर ल्यायो होला दाँत साँत भनेर भन्छ होइन। अब जस्तो यो स्नेकको साइज हेरौँ होइन, यो डिसेन्ट साइज छ। अब यत्तिको सर्पोले चाह्यो भने एउटा स्मल खरायोसम्म चाहिँ खान सक्छ है, साइज हेरिकन चाहिँ उनीहरूले चाहिँ एकदम ठुल्ठुलो चिज पनि खाने गर्छ। अब युजली भन्नुपर्दा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने धेरैजनालाई थाहा छैन भने सर्पोले कहिले पनि पछाडिबाट खाँदैन अथवा पुच्छरबाट खाँदैन, सर्पोले जहिले पनि टाउकोबाट मात्र खान्छ। एउटा चिज अघि हामीले के सिक्यौँ, मरेको खाँदैन होइन युजली, अब अनलेस एकदम भोक लागेको छ त्यो थाहा भएन। मैले चाहिँ अहिलेसम्म मरेको सर्पोले खान्छ भन्ने थाहा छैन, प्रकाशलाई के छ होइन, त्यो त मैले पनि कहिले थाहा पाएको छैन।
मरेको खाँदैन। मैले
जस्तो अब अर्को चिज भनेको टाउकोबाट मात्र खान्छ, पुच्छरबाट खाँदैन। जस्तो अघि प्रकाश हामीले त्यहाँ खुवाइरहेको थियौँ, अनि उसले चाहिँ के गरेछ भने एउटा सर्पोले चाहिँ पुच्छरपट्टिबाट टोकेछ, तर उसले फर्किवरी त्यो मरिसकेपछि चाहिँ टाउकोमा आएर टाउकोबाट चाहिँ निल्यो है। त्यसले गर्दा एउटा इन्ट्रेस्टिङ कुरा कस्तो बन्छ भने हामीले पाइथनहरू चाहिँ 18 फिटको भयो, 20 फिटको भयो भन्छौँ, रेटिकुलेटेड पाइथन जुन एकदम ठुलो हुन्छ त्यसले चाहिँ नि मान्छेलाई खान्छ, सर्पोले निल्छ भनेर भन्छ नि त्यो।
त्यो एउटा भाइरल स्टोरी मलाई कतिजनाले स्क्रिनसट पठाइरहेको हुन्छ, के अरे एउटा सर्पको ओनर थियो अरे, अनि जहिले खाना छोड के
मान्छे खाएको भन्ने। ए अँ, त्यो एकदम इन्ट्रेस्टिङ छ, यो पनि सुनौँ है त कथा एकचोटि है।
अरे एकजना वुमन थियो अरे, अनि उसको चाहिँ सर्प थियो अरे, सर्पले एकचोटि खाना छोड लामो टाइमसम्म खाएन अरे। अनि त्यसपछि डक्टरकोमा भेटकोमा लिएर जाँदाखेरि चाहिँ त्यो भेटले चाहिँ यो तेरो साइज नापिरहेको थियो तँलाई खानलाई भनेर भनेर भन्दै थियो।
त्यही अब त्यो फुल ग्रोन वुमनलाई खानालाई चाहिँ त्यो सर्पो एकदमै म्यासिभ ठुलो हुनुपर्छ होइन। उनीहरूले त्यो मार्ने भने पनि त्योतिर लाग्दा मैले अघि भने एउटा फुल ग्रोन रेटिकुलेटेड पाइथनै छ भने पनि अथवा इभन एनाकोन्डै छ भने पनि उनीहरूले कस्तो हुन्छ भने टाउकोबाट खाने हुँदा चाहिँ यो जुन हाम्रो सोल्डर ब्लेड छ त्यो चाहिँ नि उनीहरूको जब पुरै खोलेर चाहिँ नि खान खोज्दा पनि हाम्रो यो नछिर्ने भएर चाहिँ उनीहरूले त्यो खान सक्दै सक्दैन। एउटा बच्चा बच्ची छ अथवा चाहिँ एउटा सब एडल्ट मान्छेहरू छ भने चाहिँ उनीहरूले खान सक्ने चान्स हुन्छ, तर त्यो पनि कस्तो हुन्छ भने त्यो एफर्ट लगाइरहन्छ जस्तो मलाई लाग्दैन। मानव एकदमै भोक लागेको छ ओरेको छ भने त भिन्दै केस होला होइन। जस्तो अब प्रकाशले अघि भनेको स्टोरीमा कस्तो भएको हुनसक्छ नि, उनीहरू भनेको स्नेक्सहरू भनेको कोल्ड ब्लडेड एनिमल हो। एउटा जनावर, एउटा फुल ग्रोन पाइथनले, बर्मिज एसियाटिक पाइथन जुनै पनि होस्, एउटा मृग खायो भने चाहिँ उसलाई 6 महिनासम्म केही पनि खानु नपर्ने हुनसक्छ होइन, एउटा डियर खायो भने। त्यसको रिजन के भने कोल्ड ब्लडेड भनेको चिसो रगत हुनु होइन होइन, त्यो भनेको अब एउटा त्यो पनि एउटा मिसकन्सेप्सन, त्यसमा फेरि अर्को एउटा भिडियो बन्न सक्छ। तर कोल्ड ब्लडेड भनेको उनीहरूको बडी टेम्परेचर चाहिँ आउटसाइड टेम्परेचरसँग चाहिँ नि म्याच खानु अथवा त्योसँगै जस्तो छ त्यस्तै हुनु हो होइन। हाम्रो चाहिँ के त हामी वार्म ब्लडेड, हाम्रो टेम्परेचर जहिले पनि एउटै रहिरहेको हुन्छ 37 डिग्री सेल्सियसमा। जस्तो त्यही अब हाम्रो चाहिँ बडी टेम्परेचर चाहिँ जहिले स्टिल हुन्छ होइन 37 डिग्री सेल्सियसमा भने कोल्ड ब्लडेडको चाहिँ के हुन्छ भने आउटसाइड अथवा बाहिरी टेम्परेचर जे छ त्यस्तै हुन गइदिन्छ। त्यही भएर सर्पहरूको चाहिँ नि फेरि कस्तो इन्ट्रेस्टिङ कुरा छ भने उनीहरूले खाएको चिज पचाउनलाई चाहिँ उनीहरूलाई गर्मी अथवा हुन्छ नि हिट चाहिन्छ भनौँ न, अथवा चाहिँ नि वार्म चाहिन्छ। अनि त्यो वार्म हुनको लागि चाहिँ उनीहरूले जस्तो तराईतिर जाँदाखेरि राति चाहिँ रोडमा धेरै टन्नै सर्पहरू चाहिँ रोड किलमा परेको देखिरहेको हुन्छ। त्यो किन त उनीहरूलाई त्यो बडी टेम्परेचर तताउनको लागि भने चाहिँ रोडमा आएर बस्ने हो। त्यो गाडीले दौडाइरहेको बेलामा रोड तातेको हुन्छ होइन, त्यसले गर्दा आएर बसेको हुन्छ। उनीहरूलाई चाहिँ तातो भएपछि मात्र उनीहरूको मेटाबोलिजम सुरु हुन्छ भनौँ न। त्यो नहुँदाखेरि के हुन्छ भने त उनीहरूको डाइजेसन हुँदैन। त्यसले गर्दाखेरि एउटा हरिण खायो भने पनि त्यो डाइजेस्ट हुनलाई त्यो कम्प्लिटली सकेर उसलाई भोक लाग्नलाई चाहिँ 6 महिना जस्तो लाग्ने भइसकेको हुन्छ होइन। अनि यसमा अरू केही छ प्रकाशलाई थप्नुपर्ने?
जस्तै यो तातो चिसो कुरा गर्दाखेरि अहिले तपाईँले यहाँ मेरो हातमा देख्नुभयो भने यो सर्प जसरी बेरिया छ, हामीले के कुरा नोटिस गर्न सक्छौँ यसरी सर्प समाउँदाखेरि भने यो सर्पको बडी टेम्परेचर चाहिँ मेरो बडी टेम्परेचरभन्दा एकदमै कम छ। अनि यो मेरो शरीरबाट तातो लिनलाई चाहिँ यो सर्प यसरी बेरिएर बसिरहेको छ। अनि यो टाइममा यिनीहरू धेरै एक्टिभ हुन्छ, किनभने यिनीहरूलाई यो चिसो यिनीहरूको शरीरमा हाम्रो शरीरबाट हिट ट्रान्सफर भइरहेको हुन्छ, त्यसले गर्दा यिनीहरूलाई अलि एक्टिभ बनाउने गर्छ।
त्यही त, यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ है, सर्पहरू भनेको एकदम इन्ट्रेस्टिङ छ। नेक्स्ट स्लाइडमा मुभ हौँ एकछिनको लागि होइन। अनि त्यही त भिजन कस्तो हुन्छ भनेर हामीले कुरा गरिसक्यौँ। त्यही गर्दाखेरि चाहिँ कति ठाउँमा देखिन्छ कि मान्छेले अथवा स्टोरिजहरूमा नि सुनिन्छ सर्पोले चाहिँ नि मान्छेको अनुहार याद गर्छ र पछि आएर टोक्छ, सर्प मार्यो भने चाहिँ आएर हुन्छ नि अर्को जन्ममा के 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 गर्छ भन्छ। अब त्यस्तो चाहिँ सर्पको केसमा त्यो चाहिँ हुँदैन होइन। सर्पले फर्स्ट त आँखै देख्दैन, मतलब फेस आँखै देख्दैन त अहिले भन्न मिल्दैन, अनुहार चिन्ने गरी आँखा देख्दैन। त्यो देखिसकेको कन्डिसनमा नि सर्प चाहिँ एउटा रेप्टाइलको केसमा पनि सर्प चाहिँ एउटा रेप्टाइल भएर पनि त्यति ब्रेन डेभलप भइसकेको चाहिँ नि हुन्छ नि, सुपर डेभलप भइसकेर त्यो फेसेसै रिमेम्बर गर्न सक्ने एउटा स्पिसिस चाहिँ होइन होइन। इभन हुन्छ नि कति त्योभन्दा माथिकै स्पिसिसको केसमा त देख्ने त्यो उनीहरूले रिमेम्बर गर्न सक्ने भन्ने हुँदैन भने सर्पमा त्यो अलिक गाह्रै कुरा छ होइन। यसमा नि केही छ प्रकाशलाई एड गर्नुपर्ने भने?
यसको बारेमा भन्नुपर्दा चाहिँ सर्प अब सबजनाको क्वेसन यही हुन्छ होइन, सर्पले चिन्छ होला, सर्पको दाँत निकालेको होला, अनि त्यस्तो त्यस्तो क्वेसनहरू हुन्छ।
त्यही त,
त्यो चाहिँ सर्पले चिन्दा नि चिन्दैन होइन। अनि हामीले कुनै पनि सर्पहरूको दाँत निकालेको छैनौँ, यिनीहरूको नेचुरली जस्तो दाँत हुन्छ त्यस्तै छ होइन।
एक्ज्याक्टली। हो,
अनि यिनीहरूलाई हामीले प्राय राख्ने इन्भाइरोमेन्ट पनि नेचुरल इन्भाइरोमेन्ट हो होइन। जस्तै अब यिनीहरू बस्ने ट्याङ्कभित्र एक साइड चाहिँ हिटेड हुन्छ, एक साइड कोल्ड हुन्छ होइन। अनि पानी हामीले रेगुलरली पानी चेन्ज गरेर राखेका हुन्छौँ। यिनीहरूले सेडिङ गरेर टाइममा के कुरामा ध्यान दिनुपर्ने हो त्यो कुराहरू विचार गर्नुपर्छ, अनेक कुराहरू हुन्छ। त्यस्तै अब अरू मिसकन्सेप्सनहरूको कुरा गर्नुपर्दा चाहिँ अब हामी नेक्स्ट स्लाइडमा जाउँला।
एकचोटि जाउँ न त नेक्स्ट स्लाइड के छ। Alright,
They drink milk.
अनि यो पनि एकदम इन्ट्रेस्टिङ कुरा हो होइन, नेपालमा एकदम धेरै गरिन्छ कि सर्पोले चाहिँ दुध खान्छ भनेर। जस्तो हाम्रो सर्पोको केसमा होइन, यो सर्पो एकचोटि लिउँ अनि म डिस्क्राइब गर्छु। जस्तो मैले भन्छ कि स्नेक्सको बारेमा हामी त्यस्तो बिहेभियरल एस्पेक्टबाट अथवा चाहिँ अरू एस्पेक्टबाट हामीले कुरा गरेका छैनौँ, फुड हेबिटहरूमा पनि खासै त्यस्तो गएको छैनौँ। तर यो केसमा कुरा गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने नेपालमा चाहिँ एकदमै धेरै हुन्छ नि सर्पोलाई चाहिँ दुध खुवाउने चलन, सर्पोले दुध खुवायो भन्ने चलन छ होइन। सर्पोहरूको चाहिँ अब खाना त अभियसली पानी जस्तो कुरा छ होइन, लिक्विड कुरा छ भने त्यो चाहिँ नि मुखमा राखिदिइसकेपछि जनावरले यत्तिकै पनि खान्छ होइन। अहिले त अब अरू केही चिज दुध बाहेक अरू केही चिज पनि यो सर्पोलाई ल्याएर दिने हो भने उसले खाइहाल्छ अभियसली होइन। तर मिल्कको केसमा चाहिँ के हुन्छ भने कुनै पनि रेप्टाइल्सले चाहिँ नि डेरी प्रोडक्ट चाहिँ डाइजेस्ट गर्न सक्दैन। सो स्नेक्सले मिल्क खान्छ भन्ने कुरा चाहिँ अलि हाफै हो होइन। खानालाई चाहिँ फेरि होइन, अब कोही मान्छेले भिडियो हाल्दैला के गर्दैला, लिक्विड चिज हो, पानी त खान्छ नि अभियसली। पानी खाँदै उनीहरूले अब केही तिर्खा लाग्यो ओर्या बेलामा चाहिँ खाने भन्ने त्यो अभियस कुरा होला, यत्तिकै लिन पर्ने। तर स्नेक्सले नेचुरल्ली चाहिँ नि डेरी प्रोडक्ट कुनै पनि डाइजेस्ट गर्न सक्दैन र उनीहरूलाई मनपर्ने चिज चाहिँ होइन, उनीहरूले मन पराएरै दुध खान्छु भनेर खाने चाहिँ होइन है। स्लाइडमा मुभ हौँ। स्नेक्स आरन्ट नेचुरली अग्रेसिभ भनेर छ। जस्तो हामीले भन्यो नि अघि पनि कुरा गरिसक्यौँ, सर्पको कुरा गर्दा चाहिँ जहिले पनि ए सर्पले टोक्नै खोज्छ मार्नै खोज्छ भन्छ। जस्तो यहाँ हेरौँ कति काम भएर बसेको छ यो सर्प होइन, केही गरेको छैन, मलाई टोक्न मन भएको भए उसले मलाई अब अट्याक गर्न मन भयो अघि चाहिँ गरिसक्थ्यो। प्रकाश र मैले कति बेर भयो हामीले ह्यान्डल गरेर बसिरहेको छौँ, ऊ आनन्दले चिल पाराले बसिरहेको छ होइन। कुनै पनि सर्पले आफै मान्छेलाई खोजी खोजी म यसलाई अट्याक गर्छु भनेर दौडिने गर्दैन होइन। त्यो चाहिँ हामीले केही गरेर एजिटेट गऱ्यौँ भने अहिले यसलाई पनि अब यहाँ घाँटीनिर निमठ्यौँ ओऱ्यो रिस उठायौँ भने उसले अट्याक गर्न सक्छ होइन। नभए नेचुरल्ली कुनै पनि सर्प अग्रेसिभ हुँदैन। जस्तै सायद गबुन भाइपर अथवा चाहिँ इभन ब्ल्याक माम्बालाई पनि अग्रेसिभ स्पिसिस मान्छ जस्तो लाग्छ, तर त्यो पनि हामीले चाहिँ केही नगरिसक्दासम्म चाहिँ नि हुन्छ नि आफै अट्याक गर्दै चाहिँ हिँड्दैन उनीहरूले। त्यो मैले भने नि अब यहाँ यत्तिकै काम पाराले छोडिदिएको छ, केही नगरी बसेको छ नि, निमट्ने ओर्ने हो भने चाहिँ के गर्छ त उसले टोक्न सक्छ होइन। त्यही भएर ह्यान्डल गर्दाखेरि चाहिँ एकदम हुन्छ नि सफ्ट हिसाबले गर्नुपर्छ, थिच्दिन ओर्न त्यस्तो चाहिँ गर्नु भएन है। सो मेन कुरा चाहिँ त्यो स्नेक्सहरू आफैमा अग्रेसिभ हुँदैन। हामीले उनीहरूले जस्तो कोब्राकै केसमा गर्ने हो भने पनि उसले त्यो हुड फैलाएर चाहिँ देखाउनु भनेको चाहिँ हुन्छ नि मेरो नजिक नआइज म टोकिदिन्छु भनेर उसले चाहिँ एउटा डिफेन्सिभ पोस्चरमा गएको हो क्या। त्यो त्यत्तिकै टोक्दै हिँड्ने भइदिएर त सर्पोले कति सक्थ्यो सक्थ्यो, उनीहरूले यस्तो स्टेल्थ मोडमा गएर कति जनावरहरूलाई हन्ट गर्न सक्छ भने मान्छेलाई टोक्दै हिँड्ने इच्छा भइदियो उनीहरूले जति पनि टोक्दै हिँड्न सक्थ्यो है। त्यही भएर यो पनि एउटा मिसकन्सेप्सन नै हो। अर्को स्लाइडमा जाऊँ हामी। अब अल स्नेक्स ले एग भनेर भन्छ होइन। यो केसमा पनि अब मैले फेसबुकमा चाहिँ एकजनाले चाहिँ के गरेर चाहिँ मैले सायद त्यसको बारेमा एउटा पाइलट पोडकास्ट बनाएर पनि मेरो साउन्ड क्लाउडमा हालेको छु होइन, त्यसमा मैले कमेन्टहरू पनि पढेको छु। त्यसमा के भइरहेको छ भने एकजनाले चाहिँ स्नेक्सले डाइरेक्ट लाइभ बर्थ दिइरहेको चाहिँ नि भिडियो हाल्नुभएको रहेछ, अनि मुनि चाहिँ कमेन्टमा चाहिँ मान्छेहरूले ए उल्लु बनाउने फेक भिडियो हाल्ने यस्तो भनेर कराइरहेको रहेछ होइन। तर सबै स्नेकले चाहिँ नि अन्डा पार्छ भन्ने छैन, there are many species होइन जसले चाहिँ डाइरेक्ट बच्चा जन्माउँछ। इभन एनाकोन्डाहरूको केसमा अथवा चाहिँ बिग हुन्छ नि ओल्ड वर्ल्ड स्नेकहरूको केसमा कतिले चाहिँ नि लाइभ बर्थ दिन्छ, त्यसलाई टेक्निकल्ली भिभिप्यारिटी त भन्न मिल्दैन। एनाकोन्डाको केसमा चाहिँ मलाई याद भएसम्म उनीहरूले चाहिँ भित्र नै अन्डा राखेर चाहिँ ह्याच भइसकेपछि मात्र बाहिर निकाल्छ भने दुई चारवटा स्नेक छ जुनले चाहिँ नि डाइरेक्ट नै बच्चै जन्माउँछ होइन। त्यो चाहिँ नि के हो त सबै चाहिँ अन्डा पार्छ भन्ने छैन।
कति स्नेकहरूको केसमा के भइरहेको हुन्छ भने उनीहरूले अन्डा पार्ने टाइम चाहिँ सर्टेन नभएको भएर उनीहरूको कति अन्डाहरू चाहिँ उनीहरूको शरीरभित्रै डेभलप भइसकेको हुन्छ। अनि कतिवटा अन्डा चाहिँ उनीहरूले अन्डा नै पार्छ, कतिवटा चाहिँ बच्चै जन्माइरहेको हुन्छ एकैचोटिमा।
एक्ज्याक्टली धेरै स्नेक्समा हुनसक्छ यस्तो चाहिँ होइन।
कति सर्पहरूको त्यस्तो नै हुन्छ।
तर मैले एक्ज्याक्टली स्पिसिसको नाम बिर्सेँ, म सायद मुनि लेखिदिन सक्छु। दुई चारवटा स्पिसिसले चाहिँ डाइरेक्ट बच्चा नै पार्छ है। सो या त्यो त्यति थियो हाम्रो जेनरल हुन्छ नि सोसाइटीमा हुने मिसकन्सेप्सन, त्यतिबाट हामीले क्लियर गऱ्यौँ जस्तो लाग्छ होइन। अरू पनि कति कुरा हुनसक्छ, अहिले हामी चाहिँ टाइमको अभाइलेबिलिटीले अब हुन्छ नि, टाइमको अभावले गर्दाखेरि खासै त्यसमा गइरहेन। तर मेन चिज गर्नुपर्ने चाहिँ हामीले फोकस गऱ्यौँ जस्तो छ। अब यो हेरौँ यसको रेस्पोन्स कस्तो आउँछ, त्यसपछि अरू भिडियो नि बनाउन सकिन्छ होइन। जस्तो अब थाहा भयो नि, जे थाहा भयो होला भन्छु, हामी चाहिँ धेरै इन्फर्मेसन आयो होला। अब ब्लग पनि मैले विषालु सर्पहरू कसरी चिन्ने भनेर एउटा लेखेको छु, त्यसमा पनि केही गर्न सकिन्छ होइन। एउटा भिडियो बनाएर कस्तो कस्तो केसेसमा चाहिँ कुन चाहिँ सर्प विषालु हुन्छ कुन चाहिँ हुँदैन भनेर म त्यो ब्लगको पनि लिङ्क सेयर गरिदिउँला। र त्यति भन्दै चाहिँ हुन्छ नि, अब सर्प देख्न साथ चाहिँ नमारिहाल्नुहोस् होइन, त्यो चिन्न प्रयास गर्नुहोस् अथवा चाहिँ हुन्छ नि छुनै नगए हुन्छ क्या। त्यो सर्प घर वरिपरि छ भने पनि त्यसलाई त्यत्तिकै छोडिदिए चाहिँ त्यसले चाहिँ केही पनि गर्दैन होइन, मारिहाल्नु चाहिँ पर्दैन। सर्प भनेको एकदम इम्पोर्टेन्ट जनावर हो है। त्यो चाहिँ कस्तो हुन्छ नि, इकोलोजिकल्ली पनि धेरै जनावरलाई इम्पोर्टेन्ट मान्छ सबैलाई, तर सर्प भनेको चाहिँ नि रोडेन्ट जुन कन्ट्रोल गर्ने चिज छ त्यो भएको नाताले पनि सर्प चाहिँ एकदमै इम्पोर्टेन्ट जनावर भनेर मानिन्छ है। त्यही भएर कृपया यत्तिकै मारी चाहिँ नहालिदिनु होला होइन। जे अब अरू केही थप्नु छ?
यो कुरामा भन्नुपर्दा हामीले यदि सर्पको बारेमा मिनिमम इन्फर्मेसन पनि राख्यौँ भने सर्प कति प्रजातिको हुन्छ, जस्तै अब एउटा पाइथन र एउटा भेनमस स्नेकलाई कसरी छुट्याउने होइन, त्यस्तो कुराहरू जेनरल नलेज इन्फर्मेसन हामीले राख्यौँ भने हामीले उनीहरूलाई एभोइड गर्न सक्छौँ अनि उनीहरूले हामीलाई एभोइड गर्न सक्छन्।
त्यही त,
अनि हाम्रो इन्भाइरोमेन्ट जसरी चलिराख्नु पर्ने हो त्यसरी चलिराख्न सक्छ होइन। हामीले जति उनीहरूलाई रेस्पेक्ट दियौँ त्यति नै
उनीहरूले पनि हामीलाई रेस्पेक्ट गर्छ भनौँ न होइन।
उनीहरूले पनि
जे होस्, स्नेक्स भनेको एकदम इम्पोर्टेन्ट जनावर होइन। हाम्रो मेन चिज भनेको चाहिँ त्यही चाहिँ नि कुरा गराउने थियो आज होइन। हामीले अलिअलि डेमोन्स्ट्रेट पनि गऱ्यौँ होला सायद चाहिँ नि, यहाँ सर्पहरू राखेर कति चाहिँ हुन्छ नि डोसाइल पनि हुनसक्छ, सर्प अग्रेसिभ मात्र हुँदैन भनेर होइन। जे होस् त्यही हो, म दुई चारवटा लिङ्कहरू जस्तो नेपालमा भइरहेको अहिले अभियानहरू कस्तो कस्तो छ सर्प बचाउको, मैले एकजना चिनेको दाई हुनुहुन्छ, उहाँले पनि काम गर्नुहुन्छ, कमल देवकोटा भनेर, उहाँलाई एकदमै राम्रो काम गर्नुहुन्छ। एकजना अमोद घिमिरे भन्ने भाइ पनि छ मेरो, उसले पनि एकदम राम्रो काम गरिरहेको छ होइन। उनीहरूको लिङ्कहरू, उनीहरूले गरेको कामहरू पनि म तल सेयर गरिदिउँला होइन, त्यो पनि हेरौँ। र जे होस् हुन्छ नि, सर्प चाहिँ मारि नहालौँ भन्ने चाहिँ हाम्रो मेन मेसेज हो यसबाट होइन। त्यही त, अरू केही छ भने क्वेरिजहरू
अरू केही हामीले यहाँ छुट्याएको कुराहरू केही छ भने अथवा यो सर्पहरूको बारेमा केही अझै जान्न मन छ भने तल कमेन्ट हाल्नु होला,
त्यही त कमेन्ट हान्नुहोस् अथवा क्वेसन सोध्नुहोस्, हामी चाहिँ त्यसलाई एन्सर गराउन सक्छौँ।
अथवा हामीले यहाँ केही मिस्टेक गऱ्यौँ भने त्यो पनि सजेसन दिनु होला।
त्यो पनि गर्नु होला है, किनभने फर्स्ट टाइम बनाएको हो अनि मिस्टेक अभियसली हुनसक्छ, त्यही त केही भनिदिनु होला। जे होस् अब मन परेछ भने सेयर गरिदिनु, लाइक सब्सक्राइब के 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 भन्छ सब गरिदिनु होला होइन। अनि अरू अरू ब्लगहरू चाहिँ आउँदै गर्छ, केही अब तपाईँहरूलाई इन्ट्रेस्ट लागेको कुनै पनि जनावरको बारेमा जान्न मन छ अरे भने भन्दा हुन्छ होइन, हामी त्यो पनि गर्न सक्छौँ। तर त्यही हो, thank you for listening होइन। अनि प्रकाशले पनि यो हेल्प गरेकोमा, पोडकास्टमा आएर चाहिँ उ गरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन, रिसोर्सेसहरू पनि दिएकोमा।
यति भन्दै मलाई चाहिँ आज मलाई यहाँ तपाईँको के भन्छ पडकास्टमा चाहिँ पार्टिसिपेट गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसबाहेक अब अरू केही छ भने तपाईँहरूलाई इन्ट्रेस्ट लागेको कुराहरू तल कमेन्ट गर्नुहोला, हामी त्यसमा पनि भिडियो बनाउन कोसिस गर्नेछौँ।
त्यही त, एकदम मजाले गर्नेछौँ नि, समयले दिए अनुसार। र आजलाई चाहिँ त्यति नै होला, धन्यवाद।